यो समाजलाई हामी कलाकारले, सर्जकले के गर्ने भने हामीले समाजलाई केही दिने हो, हामीले सिकाइरहेका हुन्छौँ समाजलाई, होइन? मान्छे फलो गर्छ नि, को हेमा मालिनीले यसो गर्यो, राजेश हमालले यसो गर्यो, फलो गरिरहेका हुन्छ। बुढी त कहाँ झगडा गर्नुहुन्छ त, मिल्नुपर्छ, मेरो गल्ती भयो, सरी है बुढी, मेरो पनि सरी है, यो भाइब दिए हो हामीले। त्यही भएर धेरै घरबार बिग्रिनबाट जोगिन्छ जस्तो लाग्छ।
सामान्यतया झगडा हुने कुराहरू फरक कुरा हो, हेर्ने नजर चाहिँ बदलिनुपर्छ जस्तो लाग्छ मलाई। यो गीत हेरिसकेपछि उहाँहरूले पक्कै पनि बुझ्नुहुन्छ।
फेरि उहाँले कुनै बेला हेर्नुभयो भने अवश्य पनि यो चाहिँ एउटा शङ्खालाई प्रेमले जितेको देखाइएको छ।
अडियन्सले पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने लागेको छ मलाई चाहिँ।
परिवारको लागि, छोरीको लागि, छोरीले बाबा खोजी नि त त्यहाँ हस्पिटल बस्दा, अनि त्यतिखेर उसलाई याद आयो होइन, उसले त्यतिखेर माफ माग्नु अनि छोरा छोरीको लागि पनि सेम, दुईजना बाबुआमा चाहिँ एकदम पाटो, त्यो पाटो एकदम जरुरी छ क्या।
अहिले समाजमा धेरै घटनाहरू घटिरहेको हुन्छ होइन, जस्तै अब हस्बेन्ड र वाइफको बिचमा पनि सानो एउटा मिसअन्डरस्ट्यान्डिङ भयो भने डिभोर्स भइहाल्यो होइन। यही यो माया गरेउ गीतले पनि त यसलाई देखाइरहेको छ नि त होइन। यहाँलाई चाहिँ कस्तो लाग्छ यो समाजको एउटा घटनालाई चाहिँ पोजिटिभ रूपमा देखाइरहँदा? तपाईँले पनि भिडियो हेर्नुभयो होइन, यहाँले चाहिँ कसरी यसलाई चाहिँ डिस्क्राइब गर्नुहुन्छ?
अब क्विक डिसिजन गर्ने प्रचलन आयो, धेरै कुरा बुझ्नुपर्ने हुन्छ। जिन्दगी त धेरै बाँच्नु पो छ त, अहिले तातो रिस गरेर ठ्याक्कै त्यसो गर्नुहुन्न। मेरो यो गीतमा पोजिटिभ पक्ष भनेकै समस्या खडा गरिदिएर छोड्ने धेरै चलन छ, धेरै गीतमा त्यस्तो देखेको छु। तर यहाँ समस्या निक्लेपछि त्यसको समाधान पनि गराइएको छ। कुरा नबुझिकन ठ्याक्कै छोडिदिया भए त एउटा घरबार बिग्रियो नि। त्यस्तै त्यो समाजलाई हामी कलाकारले, सर्जकले के गर्ने भने हामीले समाजलाई केही दिने हो, हामीले सिकाइरहेका हुन्छौँ समाजलाई, होइन? मान्छे फलो गर्छ नि, को हेमा मालिनीले यसो गर्यो, राजेश हमालले यसो गर्यो, फलो गरिरहेका हुन्छ समाजले। हामीले नै नेगेटिभ कुरा देखाइदियो भने उनीहरूमा नेगेटिभ इम्प्याक्ट पर्छ। त्यही भएर पोजिटिभ भाइब दिने हाम्रो कर्तव्य हो कलाकारको। र उहाँले रचनाकारले, त्यसपछि हाम्रो कलाकारले, निर्देशकले, सबैले यसलाई राम्रो बनाएर पोजिटिभ भाइब दिनुभएको छ समाजलाई। ए शान्तिको कुरा त हो नि, बुढाबुढीको भइहाल्छ नि, वास्तवमा के रहेछ बुझौँ, त्यसपछि कुरा गरौँ। ए बुढाबुढी त कहाँ झगडा गर्नुहुन्छ त, मिल्नुपर्छ, मेरो गल्ती भयो, सरी है बुढी, मेरो पनि सरी है, यो भाइब दिए हो हामीले। त्यही भएर धेरै घरबार बिग्रिनबाट जोगिन्छ जस्तो लाग्छ मलाई।
हजुर, यहाँलाई अलिकति रमाइलो क्वेसन गर्न चाहेँ।
हजुर,
हजुरको चाहिँ लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो?
मेरो त marriage love,
Marriage love.
Marriage love, अरू लभ म्यारिज गर्छन्, म म्यारिज लभ।
हजुर, अहिले कतिको डिस्कस गरिरहन्छ, कसरी मिलाउनुहुन्छ म्यारिज लभमा?
हजुर, त्यो त अलिअलि पाटाफुट्टा नपरे त दाउरालाई त झोक्नुपर्छ, बाल्नलाई मुढो होइन।
हजुर,
मेरो त एकदम भनिया जस्तो पाएँ, भाग्यमानी रहेछु म भन्ने, मैले म पनि भाग्यमानी नै हो, अलि कालो हो भन्छु, कालो आयो त के आयो, दिलवाला आयो भनिदिन्छु, कुरो मिलिहाल्छ।
भनेपछि अहिलेसम्म मिलेरै गइरहनु भएको छ।
मजाले नमिले भए आज यो उमेर किन काटिन्थ्यो?
ओके, म यहाँसँग सोध्न चाहेँ होइन, यो माया गरेउ गीत आज रिलिज भयो, अब के छ यहाँ अडियन्सहरूले चाहिँ हेरेर चाहिँ कस्तो प्रतिक्रियाहरू आउला अपेक्षित गर्नुभएको छ?
होइन, अडियन्सहरूलाई चाहिँ मैले त्यही भन्छु, किनभने अहिले सब भनेको सोसियल साइट नै हो, सबैभन्दा एकदम मतलब नेगेटिभहरू अहिले सोसियल साइटहरू पनि अब मलाई थाहा छैन, तर कति कुरा चाहिँ सत्य या तर सोसियल साइटहरू सोसाइटीको नराम्रो चिजहरूलाई चाहिँ एकदम क्विकली रियाक्ट गर्ने भनेको सोसियल साइट नै हो, जहाँबाट चाहिँ मान्छेले हेरेर रियाक्ट गर्छ। र मैले चाहिँ के भन्न चाहन्छु, यो गीतमा पनि त्यही चिज हामीले देखाउन खोजिरहेको छु, किनभने यहाँ एउटा गीतमा एउटा सर्ट छ जुन चाहिँ उहाँले एउटा मोबाइलमा हेर्छ, रेस्टुरेन्टमा बसिरहेको चिन्छ, त्यहाँ चाहिँ एउटा मोबाइलमा हेर्छ र उहाँले उहाँको एउटा सानो मतलब क्लिप, भिडियो क्लिप, मसँग भेटेको भिडियो क्लिप देख्छ, तर उहाँले त्यो कुरा चाहिँ उहाँलाई सोध्नुहुन्न, आउनुहुन्छ, रियाक्ट गर्नुहुन्छ। भन्न खोजेँ सोसियल साइटले गर्दाखेरि पनि सोसाइटीमा चाहिँ अलिकति प्रब्लम आएको छ। यो गीत हेरिसकेपछि चाहिँ मलाई के लाग्छ भने सोसाइटी अब त्यो चिजबाट फेरि पनि बाहिर निस्किनुपर्छ है। सामान्यतया झगडा हुने कुराहरू फरक कुरा हो, हेर्ने नजर चाहिँ बदलिनुपर्छ जस्तो लाग्छ मलाई यो गीतमा। यो गीत हेरिसकेपछि उहाँहरूले पक्कै पनि बुझ्नुहुन्छ, ए अब चाहिँ हेर्ने नजर बदलिनुपर्छ, बुझ्नुपर्छ होइन, कति कुराहरू डिसिसन लिनुभन्दा अगाडि सोध्नुपर्छ भन्ने कुरा चाहिँ देखिन्छ। यहाँ त्यही नै छ देखाएको छ। एउटा रेस्टुरेन्टमा बसेको हुन्छ, उहाँले उहाँको फोटो देख्छ त्यहाँ, त्यो भिडियो देख्छ, भिडियो क्लिप देखेपछि उहाँ आउनुहुन्छ, झगडा घरमा हुन्छ, झगडा गर्नुहुन्छ, त्यही हो। अनि त्यसले गर्दाखेरि भिडियोमा देखिने कुरा चाहिँ पोजिटिभ र नेगेटिभ, पोजिटिभ नेगेटिभ र पोजिटिभ भनेर त्यसरी देखाएको छ भिडियो होइन। त्यसले गर्दाखेरि सकेसम्म मलाई जहाँसम्म लाग्छ, मैले भने न भाइरल हुनु र कुनै गीतलाई न्याय दिनु त फरक कुरा हो। त्यही गर्दा त्यसले गर्दा दर्शकहरूले अवश्य त्यो अलिकति त्यसको थिम बुझेर हेरिदिनु भएन, अवश्य हेर्नु दिनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, म यहाँसम्म चाहिँ आउन चाहेँ। अहिले चाहिँ धेरै गीतहरू होइन आइरहेको छ नि बजारमा होइन, यहाँलाई कस्तो लाग्छ यो गीतले चाहिँ कतिको मार्केट लिएर होइन, यो गीतले चाहिँ कस्तो म्यासेज देला हाम्रो समाजमा?
होइन, यस्तो हो, यो गीत त्यस्तो इन्टरटेनिङ छैन। अब ठ्याक्कै अहिलेको समय अनुसारको टिकटक बनाउने खालको पनि छैन होइन। अब अहिलेको युवा पिँढीहरूलाई जुन चाहिँ एउटा यो हेर्दै गर्दाखेरि अब अहिले चाहिँ अर्ती भनेको चाहिँ एकदम गाह्रो कुरा छ क्या अहिलेको नयाँ पुस्तालाई चाहिँ यो एक्सेप्ट गर्नको लागि होइन। तथापि यो हेर्दै गर्दाखेरि उहाँले कुनै बेला हेर्नुभयो भने अवश्य पनि यो चाहिँ एउटा शङ्खालाई प्रेमले जितेको देखाइएको छ होइन। अब यसमा चाहिँ एउटा चाहिँ क्लियर हुनुपर्छ, मिसअन्डरस्ट्यान्डिङ पर्न सक्छ भन्ने कुराहरू घटना देखाइएको छ। सरले भने जस्तो अब सोसल मिडियाकै लैलैमा लागेर अहिले चाहिँ धेरै कुराहरू भनौँ न ब्रेकअप डिभोर्सको कुराहरू पनि आएको छ र पछि चाहिँ यो कुराहरू आफैले थाहा भएर पछुताएका पनि छन्। ती घटनाहरूलाई पनि एउटा चाहिँ भनौँ न तपाईँको उतार्न खोजिएको छ र जसले चाहिँ अब बुझेर हेर्नुहुन्छ अवश्य पनि मन पराउनुहुन्छ, राम्रो भएको छ जस्तो लाग्छ र पक्कै पनि एउटा सन्देश दिन्छ जस्तो लाग्छ।
हजुर, यहाँसम्म आउन चाहेँ म। यो म्युजिक भिडियो खेलिरहँदा होइन यहाँलाई चाहिँ रमाइलो लागेको पार्ट चाहिँ के थियो, एकदम स्पेसल लागेको पार्ट?
रमाइलो लागेको पार्ट त स्टार्टदेखि एन्डसम्म नै हो, किनभने एकर्डिङ टु टिम हुन्छ, because हाम्रो टिम चाहिँ एकदम रमाइलो छ है। यो स्याड सङ बनाए पनि के त्यो बिसाइडमा छ, रमाइलो चाहिँ एनी टाइम नै हुन्छ। मलाई त हरेक पल नै रमाइलो लाग्छ।
हजुर, कहाँ कहाँ सुट भएको थियो?
हाम्रो यता बौद्धमा भएको थियो अनि बानेश्वर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा भएको छ।
यहाँलाई चाहिँ के लाग्छ, कस्तो अडियन्सले चाहिँ कसरी लिएला यो सङ?
अडियन्सले पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने लागेको छ मलाई चाहिँ, किनभने अहिलेको यथार्थ बोकेको गीत हो। अनि अब त्यो नाच्ने ओर्ने खालको होइन, त्यही पनि अब हेरेर केही एउटा म्यासेज त पाउनुहुन्छ पक्कै पनि, र मन पराइदिनुहुन्छ होला अडियन्सले।
हजुर, यहाँसँग चाहिँ आउन चाहेँ म होइन, अहिले चाहिँ बजारमा यस्तो गीतहरू चाहिँ चल्छ कि जस्तै झट्टै चलिहाल्ने होइन, आउन साथै चलिहाल्ने, त्यसपछि हराइहाल्ने होइन, त्यस्तो गीतहरू छ र त्यसमा शब्द पनि अलि हजुरले चयन गर्दाखेरि यहाँले देख्नुभएको छ होला, शब्दले पनि कस्तो अर्कै मेसेज दिने खालको कि शब्द त्योहरू आइरहेको छ नि होइन, यहाँले चाहिँ कसरी शब्दलाई चयन गर्नु?
मैले चाहिँ शब्दलाई चयनहरू चाहिँ अब यही समसामयिक कथावस्तुहरू पनि हेर्छु, अब अहिले के चलिरहेको छ त्यो पनि हुन्छ। अब यो त भनिहालेँ होइन। र कुनै अब इन्टरटेनमेन्ट खालको पनि गरेको छु, तर त्यो त्यही हो त तपाईँको जस्तो अनि मलाई यो जीवन्त हुने खालको मेरो चाहिँ यो बाबुहरूले, छोराहरूले, त्यो जेठो ठुलो छोराले चाहिँ यस्तो खालको लेख्नुहोस् कि मम्मी त्यो गीत मलाई इन्करेज नै मेरो चाहिँ परिवारबाटै भएको, मेरो छोराहरू छोरीहरू मेरो परिवारबाटै भएको लेखन कार्य चाहिँ अब मलाई अलिकति ठुलो छोराले नै इन्करेजै गरेर एकदमै यस्तो खालको लेख्नुहोस् जुन त्यो जीवन्त होस् के, जुन कुरा लेख्नुहुन्छ जो गाउनुहुन्छ आउने अब छ नि अब भनौँ न अरुणा लामाको भयो, यो नारायण गोपालको गीतहरू कति कस्तो हुन्छ नि जीवन्त होइन, कहिले सुनेर नगाउने नमर्ने छ नि त, यस्तो खालको लेख्नुहोस् भनेर चाहिँ हुन्छ। यस्तै खालको चाहिँ लेखेको पनि छु, दुईजना भिडियो बनाउन बाँकी छ होइन। अनि म चाहिँ अब जीवन्त होस् भनेर पनि लेख्छु, तर सबै खालको छ, सबै खालकोतिर चाहिँ जस्तो जस्तो आउँछ त्यो लेखा चाहिँ म लेख्छु होइन। डान्सिङ भयो, भयो, अतीतहरू रमाइलो लेख्छु। तर विशेष गरी चाहिँ मेरो चाहिँ यो आधुनिक जीवन्त नै होस्, चाहिँ जीवन्त नै होस् र त्यो ट्याकटुक्क अब यही पनि त हेरिदिन चाहनुभयो भने त एकचोटि फेरि चाहिँ कतिचोटि पाँचचोटि पनि हेर्न मन लाग्ने हुन्छ, फेरि पनि हेर्न मन लाग्ने त हुन्छ नि होइन, कसैलाई मनमा लाग्यो भने त। अब हामी नारायण गोपालको गीतहरू हेरेर अगाउँदैनौँ नि त होइन, ती ती खालका गीतहरू त्यो हिसाबले म चाहिँ शब्दहरू चयन गर्छु। जस्तो अहिले हजुरले भनिरहँदाखेरि यसमा के पनि गरेछ भने परिवारको लागि, छोरीको लागि, छोरीले बाबा खोजी नि त त्यहाँ हस्पिटल बस्दा, अनि त्यतिखेर उसलाई याद आयो होइन, उसले त्यतिखेर माफ माग्नु पुग्यो। अनि छोरा छोरीको लागि पनि दुईजना बाबुआमा चाहिँ एकदम पाटो, त्यो पाटो एकदम जरुरी छ क्या। बाबुआमा बुवा आमा छोराछोरीको लागि अति मिल्नुपर्छ। अथवा झगडा पनि सकेसम्म त अब देखाउनु पनि हुँदैन होइन दुईजनामा, तर त्यो भइहाल्यो भने पनि छोरीको लागि पनि मिलाएको पनि देखाएको छु। र मेरो शब्दहरू चाहिँ यसै हुन्छ।
हजुर, नेपाली गीत सङ्गीतमा चाहिँ होइन यो लिरिक्सकारलाई चाहिँ कतिको सम्मान पाएको जस्तो तपाईँलाई फिल हुन्छ?
हजुर, मलाई व्यक्तिगत मलाई अब अहिले दुई चारवटा लेखी गरिदिनुहोस्, गाउँछु भन्ने चाहिँ लेखिदिइरहेको छु, गइरहेछ, राम्रै राम्रै छ। मलाई त्यो गीतहरू शब्द राम्रै लेख्नुहुन्छ भन्ने चाहिँ हुन्छ, तर आफैले त आफूलाई होइन मूल्याङ्कन गर्ने कुरा होइन। मलाई यसमा चाहिँ न्याय दिन्छ जस्तो लाग्छ कि लेखाइले पनि र सङको लागि राइटर होइन, लेखाइ पनि गीत शब्दहरू पनि त्यसमा मेल खान्छ होला, त्यो पनि एउटा पाटो हो जस्तो लाग्छ।
हजुर, यहाँसँग छ के छ गीतको स्पेसल पार्ट चाहिँ के छ भनिदिनुहोस् न।
अनि यसको स्पेसल पार्ट भनेको चाहिँ सुनिरहँदाखेरि यसमा दुई तिनवटा कुराहरू छ। एउटा यसको स्पेसल पार्ट भनेको चाहिँ केटाको लेबर पार्ट एकदम राम्रो छ होइन। पहिलेको चाहिँ ऊ रेस्टुरेन्टमा काम गरिरहेको हुन्छ होइन, र आफ्नो बच्चा, एउटा बच्चा र आफ्नो एउटा बुढीलाई चाहिँ एकदम खुसी साथ राखिरहेको हुन्छ। त्यो एउटा सानो कमाइमा पनि खुसी हुने चिज चाहिँ एकदम त्यो पार्ट चाहिँ एकदम बेस्ट पार्ट छ होइन। त्यो एउटा सानो थोरै कमाइ हुन्छ, तर फ्यामिली भनेको त त्यतिकै खुसी हुन्छ, त्यही कमाइमा जे छ त्यही चिजमा रमाउनुपर्छ भन्ने पार्ट चाहिँ यसमा
एकदमै